जनताको रगत पसिनाबाट चुनिएर नीति निर्माण गर्ने थलो भनिने देशको सर्वोच्च गरिमामय प्रतिनिधि सभा असार 24 गते बुधबार बैठक जारी रहँदा एकाएक माहौल तातियो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले संसदीय मर्यादाको धज्जी उडाउँदै सभामुखको पदीय गरिमामाथि जुन स्तरको निकृष्ट र आक्रामक प्रहार गरे त्यसले लोकतन्त्रकै शिर निहुराएको छ। संसदभित्रै बलेको अहंकारको यो आगोले सभामुखलाई सिधा धम्की दिने स्तरसम्म सांसदहरू उत्रिएपछि अन्ततः संसदको रेकर्डबाटै ती फोहोर शब्दहरू सेन्सर गरेर हटाउनु पर्ने लज्जास्पद परिस्थिति निर्माण भयो। संसदलाई बन्धक बनाउने र मुलुकलाई अराजकताको सुरुङतर्फ धकेल्ने आजका यी सनसनीपूर्ण घटनाक्रमको नालीबेली यस्तो छ। सुरुवातदेखि बैठक शान्त रूपमै अगाडि बढिरहेको थियो, तर जब एमाले सांसद राजेन्द्र राईले बोल्ने समय पाए उनले एकाएक सभामुख डीपी अर्यालमाथि मर्यादाको सीमा नाघेर आक्रामक हमला गरे। राईले सभामुखको शारीरिक क्षमतामाथि नै प्रहार गर्दै जङ्गिएर सोधे, तपाई कान सुन्नुहुन्छ कि सुन्नुहुन्न?
म सभामुखलाई एउटा निवेदन गर्न पर्यो, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
संसदको कमान्डरमाथि नै यति तल्लो स्तरको टिप्पणी भएपछि सभामुख अर्यालले तत्कालै राईलाई रोक्दै चेतावनी दिए।
मान्य सदस्य आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्।
सभामुखले बोल्न नदिएपछि एमालेका सांसदहरू जुरुक्क उठेर संसदमै हुलदङ्गा मचाउन थाले। स्थिति सम्हाल्न सभामुखले राईलाई माफी मागेर भनाइ सच्याउन दोस्रो पटक मौका दिए।
भर्खरै बोल्न सुरु गर्नुभएको मान्य सदस्य राजेन्द्र कुमार राईले आफ्नो भाषा सुधार गर्ने र क्षमायाचना गर्ने कुरा राख्नु भएको हुनाले के भन्न खोज्नु भएको म समय दिन्छु, यहाँ अगाडि बढ्नुहोस्।
तर राईमा माफी माग्ने कुनै पश्चाताप थिएन। उल्टै अहंकारले चुलिएर उनले सभामुखलाई 5 वर्ष सदन नै चलाउन नसक्ने धम्कीपूर्ण च्यालेन्ज दिए।
आज अचम्म भयो, सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ, मैले खुट्टी हेरिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ?
यो अमर्यादित हरकतपछि सभामुखले आक्रोशित हुँदै बैठक 15 मिनेटका लागि स्थगित गर्न बाध्य भए।
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
बैठक पुनः सुरु भएपछि रासोपाकी सांसद ज्वाला सङ्ग्रौला सहितका जनप्रतिनिधिहरूले राईको यो गुण्डागर्दी शैलीको कडा प्रतिवाद गरे।
यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ। र नियम 21को खमा प्रष्ट रूपमा लेखिएको छ, आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि र त्यसलाई कुन शब्दले भाषा मिलाउने?
राईको शब्द शब्दमा कति कुण्ठा र अपमान थियो भन्ने कुरा सभामुखको यो अन्तिम आदेशले पुष्टि गर्छ, जहाँ उनले राईले बोलेका सबै शब्द संसदीय अभिलेखबाटै मेट्न आदेश दिए।
मान्य सदस्य राजेन्द्र कुमार राईले यस अघि बोल्नुभएको, आजै यस अघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
संसदभित्रको यो वितण्डा चुपचाप नियालिरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले स्थगित बैठक फेरि सुरु भएपछि आफ्नो बोल्ने समय आएपछि राज्य संयन्त्र र संसदको दोहोरो चरित्रको कडा चिरफार गरे। साम्पाङले देशमा लुटतन्त्र र अराजकता हाबी भएको दावी गर्दै शासकहरूलाई थर्काए। सांसदलाई ज्यान मार्ने धम्की दिँदा पुलिस कता छ, उनले आफ्नो ज्यानमाथिको खतरा खुलासा गर्दै भने,
प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न हुन्छ।
मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ हामी सबै दलका सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु।
बुधबारको यो बैठकले के साबित गरेको छ भने देश चलाउने नेता र सांसदहरूमा न कानुनको डर छ न त संसदको मर्यादाको चेत। जनताका दुःख, महँगी र अभावमा बहस गर्नुपर्ने थलो शीर्ष नेताहरूको अहङ्कार र तेरो र मेरो तागत देखाउने अखडा बनेको छ। सभामुखको खुट्टी हेर्ने सांसदहरूको यो तहको अराजकताले देश कता जाला भन्ने गम्भीर र डरलाग्दो दृश्य देखाएको छ।